विश्व फुटबलका महान खेलाडी क्रिस्टियानो रोनाल्डोको विश्वकप उपाधि जित्ने सपना अधुरै रहन पुगेको छ। विश्वकपको निकै प्रतिस्पर्धात्मक नकआउट चरणको खेलमा पोर्चुगल पराजित भएसँगै कप्तान रोनाल्डो मैदानमै भक्कानिएका छन्। खेल सकिएको विसल बज्न साथ पोर्चुगली टोलीमा सन्नाटा छाएको थियो। आफ्ना करियरको सम्भवतः अन्तिम विश्वकप खेलेका 41 वर्षीय रोनाल्डोले आफूलाई सम्हाल्न सकेनन्। विपक्षी टोलीका खेलाडी र आफ्ना सहकर्मीहरूले सम्झाउने प्रयास गरे पनि उनी मैदानमै धुरुधुरु रोएका थिए। खेल सकिएपछि टनेल मैदानबाट बाहिरिने बाटोतर्फ लाग्दै गर्दा रोनाल्डो रोएको दृश्यले रङ्गशालामा उपस्थित हजारौं समर्थक र विश्वभरका करोडौं खेल प्रेमीलाई स्तब्ध बनाएको थियो। जर्सीले आँसु पुस्दै टाउको निहुराएर मैदानबाट बाहिरिँदै गर्दा उनको अनुहारमा विश्वकप ट्रफी चुम्न नपाएको गहिरो पीडा प्रष्ट देखिन्थ्यो। रोनाल्डोले आफ्नो करियरमा क्लब र राष्ट्रका लागि अनगिन्ती कीर्तिमान र उपाधिहरू जितेका छन्, तर आफ्नो देशलाई विश्वकपको ट्रफी दिलाउने उनको सबैभन्दा ठूलो सपना यसपटक पनि अधुरै रहन पुग्यो। उमेरका कारण पनि रोनाल्डोका लागि यो नै अन्तिम विश्वकप हुन सक्ने अनुमान गरिएको छ।